चाहिँ हिउँ परिरहेछ दह्रो। म चाहिँ यस्तो छाता ओढेर पो हिँडिरहेको छु। पहिला हिउँमै जन्मेको हो मान्छे चाहिँ होइन, तर काठमाडौँ आइसकेपछि चाहिँ स्कुलमा चाहिँ हिउँ देख्यो, त्यस पछाडि चाहिँ हिउँ देखेको थिएन। हेलो साथीहरू, न्युयोर्कमा चाहिँ मस्तले हिउँ परिरहेको छ। त्यहाँतिर कस्तो छ हो, कस्तो छ? न्युयोर्कमा हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, तातो गरी बस है माया सुरुरु। ल है, सबैजना तातो गरेर बसौँ। यहाँ चाहिँ मस्तले हिजो रातिदेखि यस्तरी हिउँ परिरहेको छ। अनि तपाईँहरूको त्यहाँतिरको चाहिँ मौसम कस्तो छ? तातो गरेर बस्नु। अहिलेको मौसम त मस्तले थेन्दु खाने जस्तै रहेछ होइन। अहिले चाहिँ म यस्तो एकछिन बाहिर निस्केको यो हिउँ हेर्नको लागि। अनि एकदमै बाहिरको मौसम चाहिँ एकदमै सेतो देखिरहेछ। हुन त मैले हिउँकै ठाउँमा जन्मेको हो, तर काठमाडौँ आइसकेपछि चाहिँ धेरै वर्ष हिउँ देखेको थिएन। स्कुलमा चाहिँ हिउँ देखेको थियो, तर फेरि काठमाडौँ फर्किसकेपछि चाहिँ हिउँ देखेको थिएन। अनि मुस्ताङमा जाँदाखेरि पनि हिउँ परोस् भनेर धेरै प्रार्थना गरेँ के, तर पर्दै परेन होइन। अनि अहिले चाहिँ मस्तले यतानिर चाहिँ यस्तो हिउँ देख्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ। चिसो त छ, तर एक्साइटमेन्टले होला होइन, चिसो सबै भाग्यो के। एकदमै रमाइलो देखिरहेछ। म त यस्तो छाता बोकेर पनि हिँडिरहेको छु। अनि मस्तले हिउँमा कचक्क पक्क पक्क हिँड्दाखेरि चाहिँ मस्त आउँदो रहेछ। यस्तो एकदमै चिप्लो छ, एकदमै चिप्लो छ। अनि तपाईँहरू चाहिँ पुरा यस्तो बाहिरतिर हिँड्दाखेरि चाहिँ अलिक केयरफुल भएर जानु होला। स्टेसनतिर जाँदाखेरि एकदमै राम्रो मौसम छ, एकदमै सेतो सेतो भइरहेको छ यहाँ चाहिँ। ओहो, ल है, हिउँ खेल्न आउनु है सबैजना, न्युयोर्कमा हिउँ खेल्न आउनु।